राष्ट्रपतिका अर्थविज्ञमाथि खनिए एमालेका अध्यक्ष ओली। राष्ट्रपति रामचन्द्र पौडेलले कस्ता मान्छे र कसका मान्छेलाई जागिर खुवाएर राखेको भन्दै ओलीको प्रश्न। नेपालका सबै पैसामा चुच्चे नक्सा जारी गर्नुपर्ने, छानबिन समिति बनाए पनि नेपाली काङ्ग्रेसले रवि लामिछानेको राजीनामा माग्ने अध्यक्ष ओलीको टिप्पणी। तपाईहरूको सनकको भरमा रवि लामिछानेमाथि छानबिन समिति बन्दैन भन्दै काङ्ग्रेसलाई ओलीको जवाफ। काङ्ग्रेसले सांसदहरूलाई बाँड्यो रवि लामिछाने जोडिएको सुप्रिम सहकारीको अभियोग पत्र। संसदमा रवि लामिछानेलाई बोल्न दिने तर अवरोध भने कायमै राख्ने गगन थापाको जिकिर। पोखरा महानगर र सीआईबी प्रतिवेदनको एउटै निष्कर्ष। सूर्यदर्शन सहकारीको बचत हिनामिनामा रवि लामिछानेको पनि संलग्नता पुष्टि गरियो। माधव नेपालले सरकार भत्काउँछु भन्दैमा सरकार नभत्कने झलनाथ खनालको दाबी। अप्ठ्यारा देख्ने बित्तिकै विचलित हुने मान्छेले केही गर्न सक्दैन भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेलले युरोपको भ्रमण रद्द गर्दा 55 लाख रुपियाँको टिकट खेर गयो, अर्थद्वारा रकमान्तर गरेर भुक्तानी गरियो। अहिलेको राजनीतिले संघीयता बचाउन नसक्ने नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीको भनाई। इपिएस कोरिया शाखा दोस्रो चरणको सिप परीक्षणको नतिजा सार्वजनिक गरियो। दाङको राप्ती गाउँपालिकाले मकै पोल्ने र चटपट बनाउने तालिम दिने। स्रोत नखुलेको 98 लाख सहित पक्राउ परेका दुईजना 11.5 केजी सुन तस्करीमा संलग्न। फलफुलको बाकसभित्र 98 लाख रुपैयाँ सुन तस्करीमा संलग्न सहित दुईजना पक्राउ परे। 10 जनालाई केन्यामा लगेर बन्धक बनाउँदै 5.5 करोड ठगेको आरोपमा 3 जना पक्राउ परे। रुखमा तारले बाँधेर जिउँदै जलाएको अवस्थामा काभ्रेमा भेटियो 25 वर्षीय युवकको शव। आफ्नै श्रीमतीको असली भिडियो फेसबुकमा हाल्ने श्रीमान परे पक्राउ। 5 दिनदेखि बेपत्ता भएका थापाको शव काली गण्डकीमा भेटियो। रुकुम पश्चिमको भेरी नदीमा ट्र्याक्टर खस्दा घटनास्थलमै दुईजनाको ज्यान गयो। सडक विस्तार गर्न बागलुङ बेनी सडक खण्ड बन्द गरियो र आज साँझदेखि कैलालीका सीमा नाकाहरू बन्द हुँदै। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 28 गते शुक्रबार। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलका अर्थविज्ञमाथि खनिएका एमालेका अध्यक्ष ओलीको भनाई प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्ने निर्णय गरेको विषयमा राष्ट्रपतिका अर्थविज्ञ डाक्टर चिरञ्जीवी नेपालले दिएको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले कस्तालाई र कसका मान्छेलाई जागिर खुवाएको भन्दै प्रश्न गरेका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्ने निर्णय गर्दा राष्ट्रपतिका अर्थविज्ञ डाक्टर नेपालले भारतलाई उत्तेजित पार्न खोजेको, नेपालको राष्ट्रियता कमजोर पार्न खोजेको लगायतका आरोप लगाएको ओलीको भनाई रहेको छ। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने खबर आयो। नेपालले नेपालको नोटमा नेपाली नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? उसको देशको नक्सा छापेको होइन, किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको ओलीको भनाई रहेको छ। यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, राष्ट्रियता कमजोर पार्न खोजिएको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिरहेका छन्। यो तमासा भएको अध्यक्ष ओलीको भनाई रहेको छ।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले रवि लामिछानेलाई जबरजस्ती दोषी करार गर्न लागि परेको बताएका छन्। शुक्रबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले उजुर बाजुर कतै केही नभएको अवस्थामा कांग्रेसले लगातार छानबिन समितिको माग गरेर क्षुद्र राजनीति गरेको बताएका छन्। उनले भने, कतिपय प्रश्न कांग्रेसले के गर्नुपर्छ हेर्नुपर्नेछ। अघिल्लो अधिवेशनमा रन्थनिएर के गर्ने के नगर्ने, प्रधानमन्त्री भइदेऊ भनेर सबैतिर पुगेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक मुद्दाको फाइल लिएर बहस गर्ने जस्तो गरेर आउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयले भन्दैछ कोही पनि रहेको छैन। उहाँहरू विभिन्न पृष्ठको कुरा ल्याउनुहुन्छ, उहाँको नाममा नजाऊ, सहकारीको अवस्थामा जाऊ भन्दा मान्नुहुन्न। उहाँहरूले रविजीको राजीनामा मागेका छैन भन्नुहुन्छ। आफ्नै बारेमा छानबिन गर्न समिति बनाइसकेपछि गृहमन्त्री पदमा बस्न मिल्छ र भनेर छानबिन समिति बनेपछि राजीनामाको कुरा ल्याउन सक्छन्। उनले समीकरण भत्काउन रविलाई गरेको अफर स्वीकार नगरेपछि कांग्रेसले राजनीतिक खेल खेलेको आरोप लगाउँदै उनले बजेटमाथिको छलफलमा प्रभावकारी ढंगले प्रस्तुत हुन सांसदहरूलाई पनि निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आफ्ना सांसदहरूलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको बुटोल स्थित सुप्रिम सहकारीको अभियोग पत्र बाँडेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोहोसे हलमा भएको बैठकमा लामिछाने जोडिएको सहकारीको अभियोग पत्र बाँडिएको हो। सांसदहरूलाई उक्त अभियोजन पत्र राम्रोसँग अध्ययन गरी संसदमा धारणा राख्न संसदीय दल नेता समेत रहेका सभापति शेरबहादुर देउवाले निर्देशन दिएका हुन्। सरकारी वकिल कार्यालयले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको आरोपमा 28 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सहकारीका 8000 भन्दा बढी बचतकर्ताको 96 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा सहकारीका संरक्षक जीबी राई र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहित 28 जना विरुद्ध कार्यालयले अभियोग पत्र दायर मुद्दा दर्ता गरेको हो। अभियोग पत्रमा सहकारीले देखाएका ऋणीहरूको सूची रहेको छ, जसमा गृहमन्त्री समेत रहेका रवि लामिछानेको नाम पनि समावेश भएको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आजको संसद बैठकमा रवि लामिछानेलाई बोल्न दिएर बाँकी काम कारबाहीमा अवरोध गर्नुपर्ने प्रस्ताव राखेका छन्। नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकमा थापाले यस्तो प्रस्ताव राखेका हुन्। रवि लामिछानेको बारेमा हामीले उठाएको मुद्दा ठिक छ, घटनाक्रमहरूले पनि त्यसलाई पुष्टि गरेका छन्। बैठकमा थापाले बताएका छन्, बैठकमा केही सांसदहरूले रवि लामिछानेलाई संसदमा बोल्न दिन नहुने धारणा राखेका थिए। संसदमा रविलाई बोल्न नदिँदा कांग्रेसले बोल्नै दिएन भनेर जनमानसमा गलत सन्देश जान्छ, त्यसैले बोल्न दिने तर संसदीय समिति नबनेसम्म संसदको अरू काम कारबाही अघि बढ्न नदिने नीति उपयुक्त हुने थापाको जिकिर रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटोलको सुप्रिम सहकारी मात्र नभएर पोखराको सूर्यदर्शन सहकारीको बचत समेत हिनामिना गरेको पुष्टि भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम लिएको भन्दै तयार पारेको प्रतिवेदन उनी गृहमन्त्री भएपछि लुकाएको भन्दै आलोचना भइरहेको थियो। तर पोखरा महानगरले गठन गरेको छानबिन समितिले पनि लामिछाने आफैले माग फारम भरेर सहकारीबाट रकम उठाएको प्रमाणसहित प्रतिवेदन बुझाएको छ। 18,700 बचतकर्ता रहेको सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रकम अपचलनमा गत वर्ष मुद्दा दायर गर्दा लामिछाने सहितको नाम प्रहरीले योजनाबद्ध रूपमा छुटाएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माधव नेपालले सरकार भत्काउँछु भन्दैमा नभत्कने टिप्पणी गरेका छन्। उनले पार्टीले वर्तमान सरकारलाई समर्थन गर्ने भनेर संकल्प प्रस्ताव समेत पारित गरेकाले अध्यक्ष नेपालले चाहँदैमा सरकार नभत्किने बताएका छन्। उहाँले जेसुकै गरे पनि मानिलिनुस् यो सरकार भत्काउँछौ भन्ने कुरा गर्नु भएको छ रे, तर भत्कँदैन। नेकपा एकीकृत समाजवादीको म सम्मानित नेता हुँ, मैले यो यो भत्काउँछु भनेर भत्किन सक्छ र उनले प्रश्न गरेका छन्। माधव कमरेडले पनि म भत्काउँछु भनेर भत्किन सक्दैन, कसैले म भत्काउँछु भन्दैमा भत्किँदैन। साथै पार्टीका केही नेताहरूले वर्तमान सरकारको बारेमा पार्टीको निर्णय विपरीत बोलेको भन्दै उनले आपत्ति जनाएका छन्। पार्टीले नै सरकारलाई समर्थन गरेको अवस्थामा सांसदहरूले निर्णयको विपरीत बोल्न नहुने उनको धारणा रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राजनीतिमा सङ्कट देख्ने बित्तिकै विचलित हुने व्यक्तिले केही गरी नखाने टिप्पणी गरेका छन्। उनले भने, राजनीतिक जीवनमा धेरै कुरा जोडिएका हुन्छन्, त्यसलाई सहज रूपमा लिन सक्यौं भने सामना गर्ने आँट बढ्छ। यसलाई हामीले पचाउन सकेनौं भने त्यसैबाट चिन्तित भएर निराश हुन पुग्छौं। निराश हुनु हाम्रो नियतमा छैन। चुनौती र अप्ठ्यारा देख्ने बित्तिकै विचलित हुने व्यक्तिले केही गरी खान सक्दैन। जसले जुनसुकै समस्याको सामना गर्न सक्छ त्यसले दुनियाँ बदल्न सक्छ। संसार बदल्ने संकल्प बोकेका कम्युनिस्टहरू नयाँ संसार निर्माण गर्ने चाहनाले ओतप्रोत भएका विचलित हुने छुट नभएको बताएका छन्। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको रद्द भएको युरोप भ्रमणको लागि 55,22,000 रुपियाँ भुक्तानी गरेको छ। कार्यक्रम रद्द भए पनि टिकट बुकिङ गरिसकेकाले अर्थ मन्त्रालयले सो रकम भुक्तानी गर्नु परेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले एक प्रतिनिधि मण्डल लिएर फ्रान्सको पेरिस पिस फोरम, जर्मनी र इटालीको भ्रमणमा जाने तयारी गरेका थिए। 2080 कार्तिक 22 देखि 10 दिन युरोप घुम्ने उनको निर्धारित कार्यक्रम रहेको थियो। त्यसको लागि टिकट समेत बुक भइसकेको थियो। तर गत कार्तिक 17 गते जाजरकोटमा भूकम्प गएपछि राष्ट्रपति रामचन्द्र पौडेलले भ्रमण रद्द गरेका थिए। भ्रमण कार्यक्रम रद्द भए पनि टिकटको पैसा भने रिफन्ड नहुने भएकाले अर्थ मन्त्रालयले 55,22,000 भुक्तानी गरेको हो। बजेटबाट रकमान्तर गरेर यो भुक्तानी गरेको जानकारी प्राप्त भएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले अहिलेको राजनीतिले संघीयता बचाउन नसक्ने बताएकी छिन्। उनले शासकीय स्वरूप र निर्वाचन प्रणाली नफेरिकन कतै नपुगिने दावी समेत गरेकी छिन्। नेत्री झाँक्रीले संघीयताले पूर्णता पाउने कुरामा आफू विश्वस्त नरहेको भन्दै संघीयता कहिलेसम्म हो भन्ने कुरामा शङ्का रहेको बताएकी छिन्। समानुपातिक र प्रत्यक्ष निर्वाचित गरी 275 जना सांसद चुनिसकेपछि राष्ट्रिय सभामा फेरि 59 जना किन चाहियो? राष्ट्रिय सभामा 59 जना कायम राख्ने हो भने समानुपातिक प्रणाली हटाउनु पर्छ। हामीले कि शासकीय स्वरूप फेरौं कि त निर्वाचन प्रणाली फेरौं वा निर्वाचन कानुनमा केही न केही गर्नुपर्छ। शासकीय स्वरूपहरूको सम्बन्धमा वा निर्वाचन प्रणालीको सम्बन्धमा 40 र 60% मिश्रित निर्वाचन प्रणाली हुनुपर्नेमा उनको जोड रहेको छ। उनले नेपालका 40 लाख मानिसले बिचौलियाको धन्दा गरेर जीविकोपार्जन गर्ने गरेको दाबी गरेकी छिन्। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत उत्पादनमूलक तर्फको दोस्रो चरणको सिप परीक्षणको नतिजा सार्वजनिक भएको छ। गत वैशाख 9 देखि 15 गतेसम्म सञ्चालित दोस्रो चरणको सिप परीक्षाको नतिजा आज शुक्रबार सार्वजनिक गरिएको हो। दोस्रो चरणको सिप परीक्षाको लागि छनौट भएका 6321 मध्येमा 5753 जना पास भएको EPS Korea शाखाले जानकारी दिएको छ। शाखाका अनुसार दोस्रो चरणको लागि छनौट भएका 6321 मध्ये 498 जना फेल भएका छन्। 70 जना परीक्षामा उपस्थित नै भएनन्। गत फागुन 7 देखि चैत 24 गतेसम्म लिएको पहिलो चरणको भाषा परीक्षामा 40,580 जना सहभागी भएका थिए, जसमध्ये 6321 जना उत्तीर्ण भएर स्किल टेस्टको लागि छनौट भएका थिए। ती परीक्षार्थीको दोस्रो चरणको सिप परीक्षण नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउला खेलमा सञ्चालन गरिएको थियो। दाङको राप्ती गाउँपालिकाले मकै पोल्ने र चटपट बनाउने तालिम दिने भएको छ। तालिमपछि मकैका परिकार बनाएर बेच्नेलाई प्राविधिक तथा आर्थिक सहयोग गर्ने गाउँपालिकाले जनाएको छ। पूर्व पश्चिम राजमार्ग र लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा रहेको यो पालिका मकै जोन पर्दै आएको छ। मकैको ब्रान्डिङ गर्ने, मकै पोलेर जीविकोपार्जन गर्न चाहनेलाई तालिमसँगै आधुनिक मेसिन दिएर प्रोत्साहन गर्ने नीति अगाडि सारेको पालिकाका अध्यक्ष प्रकाश विष्ट बताएका छन्। विपन्न र समुदायमा बसेर केही गर्न खोज्ने नागरिकलाई सहयोग गर्न र स्थानीय उत्पादनलाई प्रवर्धन गर्न तालिमसँगै प्रविधि हस्तान्तरण कार्यक्रम अगाडि सारेको उनको भनाई रहेको छ। कृषि क्षेत्रलाई यहाँको समृद्धिको मुख्य आधार मानेर यसका सहायक पक्षलाई बलियो बनाउन थालिएको उनले बताएका छन्। प्रदेश राजधानी क्षेत्र भएकाले पनि यहाँबाट केही फरक सन्देश दिने अभियानमा आफूहरू रहेको अध्यक्ष विष्टको भनाई रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले स्रोत नखुलेको 98 लाख रकमसहित दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देही सियारी गाउँपालिका 7 बस्ने 28 वर्षीय समीर सुनार तथा सोही ठाउँका 29 वर्षीय मिलन विक रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिएका छन्। उनले भने, दरबार मार्ग स्थित जय नेपाल हल नजिक गाडीमा रकम लिएर हिँडेको अवस्थामा बिहिबार उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरू हुन्डी एवं सुन कारोबारमा पनि संलग्न रहेको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। उनीहरूलाई गाडीसहित पक्राउ गरिएको हो। पक्राउ परेका 29 वर्षीय मिलन विक यसअघि 2080 असोज 10 गते दोलखामा 11.5 केजी अवैध सुन पैठारी तथा संलग्नमा पक्राउ पुर्जी जारी भई फरार भएको र उनको सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको प्रमुख भट्टराईले बताएका छन्। पक्राउ परेकाहरू विगत 2 वर्ष यता आपराधिक गतिविधिमा संलग्न रहँदै आएको अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई पक्राउ गर्न जाँदा प्रहरीले गाडीभित्र फलफुलको बाकस फेला पारेको थियो, जसलाई टेपले बेरेर बन्द गरेर राखिएको थियो। त्यस बाकसभित्र 98 लाख रुपियाँ फेला परेको हो। नेपालीलाई भिजिट भिसामा केन्या पुर्याएर बन्धक बनाउने गिरोहका 3 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। कार्यालय स्रोतका अनुसार 10 जना भन्दा बढी नेपालीलाई महिनौसम्म बन्धक बनाइएको खुलासा भएको छ। मानव तस्कर समूहले 5 करोड रुपैयाँ असुली गरेपछि भने उनीहरूलाई छोडेको पाइएको छ। काभ्रेको पाँचखालमा रुखमा बाँधेर जलाइएको अवस्थामा एक युवकको शव फेला परेको छ। पाँचखाल नगरपालिका 4 मा अवस्थित फेदी र 0 किलो सडकबाट अन्दाजी 50 मिटर जति तल बिराजे खोल्चा जंगलको एकान्त स्थानमा हत्या गरेर जलाइएको अवस्थामा झण्डै 25 वर्षका युवकको शव फेला परेको छ। शव सडिसकेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटना अनुसन्धानको लागि कुकुर पनि लगिएको छ। शवको पहिचान हुन सकेको छैन। शवको प्रकृति हेर्दा झण्डै 25 वर्ष जति उमेरको पुरुषको भएको अनुमान गरिएको छ। यथार्थ विवरण अनुसन्धानपछि खुल्नेछ। युवकलाई मुख र छातीमा फलामको तारले रुखमा बाँधेर आगो लगाएको जस्तो देखिएको डीएसपी श्रेष्ठले बताएका छन्। ती युवकको 20-25 दिन अघि नै हत्या भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। 5 दिनदेखि बेपत्ता एक युवकको शव रामपुर नगरपालिका 8 भुजात स्थित कालीगण्डकी नदी किनारमा फेला परेको छ। स्याङ्जाको चापाकोट नगरपालिका 9 बैडीका 30 वर्षीय दुर्गाबहादुर थापाको शव बिहिबार कालीगण्डकी नदी किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। कालीगण्डकी नदीमा माछा मार्न गएका माझीले नदी किनारमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार चापाकोटका थापा गत आइतबारदेखि नै बेपत्ता भएका थिए। परिवारसँग सम्पर्कविहीन भएका थापाको आफन्तले शवको पहिचान गरेको इलाका प्रहरी कार्यालय रामपुरले जनाएको छ। थापाको शव पोस्टमार्टमको लागि रामपुर अस्पताल पाल्पामा लगिएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। श्रीमतीको चरित्र हत्या गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले श्रीमानलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 7 घर भएर काठमाडौँको जडीबुटी बस्ने 24 वर्षीय फुर्साङ रुम्बा रहेका छन्। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले जानकारी दिएका छन्। वैदेशिक रोजगारीमा हुँदा वाट्सएप एपमा आदान प्रदान गरेको गोप्य अङ्ग देखिने फोटो र भिडियो फुर्साङले दुरुपयोग गरेर फेक अकाउन्ट बनाएर अपलोड गरेको अनुसन्धानबाट थाहा भएको छ। पीडितकी दिदीले दिएको जाहेरीको आधारमा अनुसन्धान गर्दा फुर्साङले नै चरित्र हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ।
रुकुम पश्चिमको ठुलो भेरी नदीमा ट्र्याक्टर खस्दा घटनास्थलमै दुईजनाको दुखद मृत्यु भएको छ। रुकुम पश्चिम 8 बिसकोटको पिपलचौरबाट जाजरकोट रिम्नातर्फ आउँदै गरेको ट्र्याक्टर आज दिउँसो ठुली भेरीमा खस्दा दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा 8 बिसकोट नगरपालिका 14 निवासी ट्र्याक्टर चालक 22 वर्षीय विकास खड्का र 19 वर्षीय हरि आचार्य रहेका छन्। सोही दुर्घटनामा परेर अन्य 3 जना घाइते भएका छन्। तिनैजना घाइतेलाई उपचारको लागि चौरजहारी अस्पतालतर्फ पठाइएको प्रहरीले जनाएको छ। उक्त ट्र्याक्टरमा चालक सहित 5 जना चढेको बताइएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। ट्र्याक्टर सडकबाट करिब 70 मिटर तल खसेको बताइएको छ। काली गण्डकी करिडोरको वैकल्पिक सडक अन्तर्गत बागलुङ बजारदेखि म्याग्दीको बेनी जोड्ने सडक आगामी जेठ 4 गतेसम्मको लागि बन्द गरिएको छ। सडक विस्तारको लागि उक्त सडक दिनभर बन्द रहने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जेठ 4 गतेसम्मको लागि बागलुङ बेनी सडक खण्ड बिहान 10 देखि बेलुका 4 बजेसम्म बन्द हुने जिल्ला प्रशासनले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालद्वारा जारी सूचनामा उक्त सडक खण्ड अन्तर्गत पर्ने पाङ्ग्रे खोलामा सडक विस्तार तथा मर्मत कार्य भइरहेकाले सडक बन्द हुने उल्लेख रहेको छ। बन्द अवधिभर मालढुङ्गा बेनी वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरिएको छ। बागलुङ बेनी सडक 14 किलोमिटर लामो रहेको छ। रत्ने चौरबाट बेनीसम्मको सडक विस्तार भइसके पनि बागलुङबाट रत्ने चौरसम्मको सडक विस्तार हुन सकेको थिएन। बागलुङ बेनी सडक बन्द भएको समयमा काली गण्डकी करिडोर अन्तर्गत हाल विस्तार भइरहेको मालढुङ्गा बेनी सडक प्रयोग गर्न सकिने बताइएको छ। भारतसँग सीमा जोडिएका कैलालीका सीमानाका आज साँझदेखि बन्द हुने भएका छन्। भारतमा हुन लागेको लोकसेवा सदस्यको निर्वाचनको लागि जिल्ला स्थित सबै सीमानाका बन्द हुने भएका छन्। भारतको उत्तर प्रदेश स्थित खिरी जिल्लामा हुन लागेको लोकसभा सामान्य निर्वाचनलाई मध्यनजर गर्दै सीमानाका बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। यही वैशाख 31 गते खिरीमा लोकसभा सामान्य निर्वाचन हुँदैछ। मतदान समाप्त नहुँदासम्म नेपाल भारत अन्तर्राष्ट्रिय सीमा नाका बन्द रहने भनी भारतीय पक्षबाट पत्रचार भएको छ। उक्त निर्वाचनलाई मध्यनजर गर्दै आज शुक्रबार साँझ 6 बजेदेखि वैशाख 31 गते मतदान सम्पन्न नहुन्जेलसम्मको लागि सीमा नाका बन्द हुनेछन्। सुरक्षा संवेदनशीलताको कारण यो अवधिमा आवत जावत पूर्ण रूपमा बन्द रहने उनले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।